नमस्ते, म Tech Acharya. Community for community सम्बन्धी अर्को भिडियो लिएर, अर्को ट्युटोरियल जस्तो अथवा जानकारीमूलक भिडियो लिएर आएको छु। योपालि चाहिँ म एकजना सर्भिस प्रोभाइडरलाई पिक गरेर उहाँको डिटेल के कसरी देखाइन्छ वेबसाइटमा अथवा यो प्लेटफर्ममा कसरी चाहिँ उहाँको डिटेल्स यता लिएको हुन्छ र सर्भिस लिनेहरू अथवा क्लाइन्ट्सहरूले त्यो देख्न पाउनुहुन्छ भन्ने विषयमा ऱ्यान्डमली म यो गोल्डन होम इम्प्रुभमेन्टलाई लिन्छु है त। सरसर्ती हेर्दा Golden Home Improvement home improvement and repair क्याटेगोरीमा पर्नुहुन्छ उहाँको कम्पनी। उहाँको प्रोफाइल पिक्चर र प्रोफाइल इमेज, यसलाई हिरो इमेज पनि भनिन्छ। यहाँको माथिको उहाँको लोगो जस्तो राख्नु भएको छ यहाँ उहाँले, यो माथिको यसलाई हिरो इमेज भनिन्छ र यो प्रोफाइल इमेज। उहाँ चाहिँ रेड लियन पेन्सिल्भेनियामा सर्भिस प्रोभाइड गर्नुहुन्छ। उहाँको slogan, business slogan, home improvement, Golden Home इम्प्रुभमेन्टको slogan र उहाँको फोन नम्बर, डिरेक्ट कन्ट्याक्ट, उहाँको इमेल र उहाँको वेबसाइट। यो ओपन गर्दाखेरि सिधै उहाँको वेबसाइटमा पुगिन्छ र मोर डिटेलमा हेर्न पाइन्छ। ठिक छ। र यो चाहिँ स्लो के अरे बायो, बिजनेस बायो है त। अलिक मुन्तिर जाँदाखेरि उहाँको आवर्स अफ अपरेसन छ, यहाँ उहाँको सर्भिस लोकेसन, बिजनेस लोकेसन है त। र उहाँले के के अफर गर्नुहुन्छ भन्ने विषयमा यो प्राइसिङ र पेमेन्ट सम्बन्धी कतिको फ्लेक्सिबल हुनुहुन्छ, सर्भिस ग्यारेन्टी कसरी गर्नुहुन्छ, विशेष गरी यो दुईटा मलाई देखाउन, तिनवटा मलाई अथवा यी सबै राम्रोसँग हेर्नुहोस् त। यहाँ satisfaction guarantee, cleanup guarantee, on time guarantee, no hidden fees, licensed assured assurance छ, इन्स्योर्ड एस्योरेन्स छ। अनि अरूहरू जस्तै कन्भिनियन्स र स्केजुलिङहरू सम्बन्धी, क्लाइन्ट सेन्टर्ड पोलिसिसहरू सम्बन्धी, पर्क्स र बेनिफिट्सहरू, अनि डकुमेन्टेसन र ट्रान्सपेरेन्सी के कस्तो छ, उहाँको स्पेसियालिटिसहरू के कस्तो छ, अनि उहाँको पहिला पहिला गरेको सर्भिस, यो भनेको सर्भिस मिडिया ग्यालरी, उहाँले पहिला विशेष गरी यसको उद्देश्य चाहिँ उहाँले पहिला गरेका ग्यालरीहरू जस्तै प्रुफ अफ वर्क पहिलाको होइन, उहाँले लाउनु भएछ यो टिकटक उहाँको। तपाईँले यहाँ टिकटक स्टाइलको सानो सानो भिडियोसहरू अथवा टिकटकबाटै लाउँदा पनि हुन्छ है त, आफूसँग मोबाइलमा डिरेक्ट हुन्छ होइन, त्यही भएर त्यही अनुसारको यो टिकटक साइजको भिडियोसहरू यहाँ अर्को भएछ। ओके, यहाँ उहाँले फ्लायर राख्नु भएछ। कतिले चाहिँ यहाँनिर आफ्नो मिडिया ग्यालरीहरू राख्नु भएको छ पहिलाको प्रुफ अफ वर्कहरू। र यहाँनिर यसो हेर्दाखेरि उहाँले आफ्नो एभाइलेबिलिटी एपोइन्टमेन्ट लिन पनि सकिन्छ है त। म भोलि 12 बजीको एपोइन्टमेन्ट लिन ट्राई गर्छु। अनि अलिकति मुन्तिर हेर्दाखेरि first name, last name, email डिटेल्सहरू लगाए पछाडि अनि यो रोबोट ले अथवा बटले पुट गरेको हो कि भनेर प्रिभेन्ट गर्नुको लागि हामीले यो रोबोट not a robot राखेको छ, रिक्याप्चा, यो एउटा च्यालेन्ज जस्तो हो, गरेको गरै गर्न अथवा बटबाट यो एपोइन्टमेन्टहरू लिन सकिँदैन अथवा फेक एपोइन्टमेन्टहरू लिन सकिँदैन। र यहाँनिर तपाईँको के अरे घरको एड्रेसहरू यो दिनुपर्ने जरुरत हुन्छ है त, किनभने सर्भिस प्रोभाइडरलाई थाहा हुनु पऱ्यो कि कहाँ आएर सर्भिस दिनु पऱ्यो भनेर होइन। र अन्तिममा तपाईँले यहाँ कन्फर्म एपोइन्टमेन्ट गरिसके पछाडि तपाईँलाई इमेल आउँछ यो क्लाइन्टको लागि है त। र सर्भिस प्रोभाइडरलाई पनि यहाँ के के उपलब्ध रहेछ भन्ने देख्न पाउनुहुन्छ अथवा देखाएको हो मैले। कन्फर्म एपोइन्टमेन्ट गरे पछाडि तपाईँलाई इमेल आउँछ, इमेल आए पछाडि त्यसलाई क्लिक गरेर मात्रै कन्फर्म हुन्छ, नभए हुँदैन है त। र यहाँनिर एउटा कुरो इम्पोर्टेन्ट के छ भने यहाँ क्लिक गर्दाखेरि अहिले मेरो इमेलहरू देखाउँछ, अलिक प्राइभेसीको लागि मैले क्लिक गरिनँ। क्लिक गरेर तपाईँले abc.gmail.com भनेर लगाइदिनु भयो भने त्यो चाहिँ लिँदैन, मतलब त्यो इमेल एभाइलेबल छैन अथवा यो इमेलले हुँदैन भनेर सिस्टमले सिधै भनिदिन्छ। त्यही भएर जुनसुकैले जति बेला सुकै त्यो यो प्ले अराउन्ड गर्नुको लागि तपाईँलाई बदर गर्ने कुरो हुँदैन, अथवा यता सर क्लाइन्ट्सहरूले पनि त्यो गर्नु पनि मिल्दैन। यो अलिकति स्ट्रेट फरवर्ड छ। र अनि जसले एपोइन्टमेन्ट लियो अनि उहाँहरूलाई अर्को इमेल आउँछ, एपोइन्टमेन्ट सिद्धे पछाडि इमेल आउँछ कि के अरे रेटिङ गरिदिनुहोस् होइन, फिडब्याकहरू दिनुहोस् भन्दाखेरि जुन चाहिँ अनि चाहिँ यहाँ आउँछ है त। ल सर्ट भिडियो बनाऊ र अर्को पालि म अर्को डिटेल्सहरू र कसरी सर्भिस अनबोर्ड गर्ने भनेर त्यो डिटेल्सहरू लिएर आउँछु है त। आजलाई यति नै, नमस्ते।